व्यस्त सहर पोखराको फेवातालमा डुङ्गा चलाएर करोडौंको सम्पत्ति जोड्ने एक सफल श्रमजीवीको यो कथा हेर्नुहोस्।
दाइ, डुङ्गा चलाउनु लाग्नु कति वर्ष भयो?
अहिले मैले 30 कटो।
30 वर्ष। अहो,
20 वर्षको लक्का जवान हुँदा सिन्धुलीबाट पोखरा झरेका थिए सुन्दर विश्वकर्मा। सानो हँसिलो, सबैसँग मिलनसार अनि फुर्तिलो भएर होला उनलाई सबैले चङ्खे भनेर बोलाउन थालेछन्।
यो घर, यो जग्गा पोखराको घडेरी, घर घडेरी होइन जोड्नु भयो यही पेसाबाट हो?
यही पेसाबाट।
उनी भन्छन्, थोरै कमाए तर लगातार कमाए। त्यसैले होला 30 वर्ष डुङ्गा चलाएर सुन्दर विश्वकर्मासँग आज पोखरामा घर घडेरीदेखि फेवातालमा 6वटा डुङ्गाहरू छन्। एउटा डुङ्गाको लगभग 10 लाख पर्दो रहेछ।
तपाईँ आफ्नै डुङ्गा पनि छन् अहिले?
छ।
कतिवटा डुङ्गा छन्?
अहिले आफ्नो 6वटा भनौँ।
6वटा डुङ्गा छन्।
मैले पनि त आमा छोरालाई विदेश नजा, यहीँ कमाउँ, यहीँ बसौँ, पैसा धेरै नकमाउनु, थोरै कमाउनु, सधैँ कमाउनु भन्ने भन्छु म सबलाई क्या।
डुङ्गा चलाएर तपाईँले 1 करोडको सम्पत्ति जम्मा गर्नु सक्नुभयो, जोड्न सक्नुभयो, कस्तो लाग्छ?
त्यो खुसी लाग्छ, लाग्नु त पहिला त।
तपाईँ कहिलेकाहीँ गाउँ जानुहुन्छ सिन्धुलीतिर?
सिन्धुली जान्छु।
जानुहुन्छ? के भन्नुहुन्छ तपाईँलाई तपाईँका गाउँ समाजका अथवा जसले तपाईँको प्रगति देखेर छक्क पर्नेहरू हुन्छ नि त है?
ए सब खुसी हुन्छन्, ए चङ्खेले यसो गर भन्छन्, राम्रो गरेछ भन्छन्।
तपाईँको नाम चाहिँ चङ्की हो, अघि त अर्कै नाम भन्नुभएको थियो त,
यहाँ चाहिँ फेमस नाम चाहिँ चङ्खे भन्छन्। अब छोराछोरी त विदेश जाने तर्खरमा छन्।
अनि भर्खरै भन्नुभयो नेपालमै गर्नुपर्छ, थोरै कमाउनुपर्छ।
भनेको त मान्दैन त, यहाँ डुङ्गै नचलाउने, यस्तो काम कसले गर्छ? तिनीहरूले के भन्छन्? अब तपाईँले चाहिँ गाउँबाट पोखरा आउनुभयो, पोखरा आएर यस्तो गर्नुभयो, अब हामी विदेश गएर गर्छौँ, तपाईँलाई लगेर पाल्छौँ, खुवाउँछौँ, तपाईँले बालाई लिएर यहाँ पालेछ, हामी तपाईँलाई मलाई पाल्छौँ बा भनेर फुर्ती दिएका छन्। अब तिनीहरूले के गर्ने हेरौँ।
अहिले त उनकी श्रीमती उनीसँगै फेवातालमा डुङ्गा पनि चलाउँछिन्। सुन्दर विश्वकर्मासँग गरेको यो रोचक कुराकानी सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् अनि आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेखिदिनुहोस्।
अनि हाम्रो परिवार जति सासु ससुरा परिवार जति सबै यहीँ छौँ हतालमै।
है,
बुढीले पनि यही काम गर्थेँ यो डुङ्गैमा।
के गर्नुहुन्छ है? बुढाबुढी नै डुङ्गा चलाउनुहुन्छ?
डुङ्गै चलाउने चाहिँ।
म दाइले नमस्ते अनि स्वागत गर्न चाहन्छु।
त्यही।
दाइको नाम भनिदिनुहोस् न।
मेरो नाम सुन्दर विश्वकर्मा।
सुन्दर विश्वकर्मा।
हजुर,
कहाँ तपाईँको पोखरा नै हो दाइ? पुर्ख्यौली घर कहाँबाट आउनुभयो?
सिन्धुली।
सिन्धुलीबाट।
हजुर।
दाइ, डुङ्गा चलाउनु लाग्नु कति वर्ष भयो?
अहिले मैले 30 कटो।
30 वर्ष। अहो, सिन्धुलीबाट आउनुभयो नि त।
हजुर हजुर।
यहाँ अहिले घर चाहिँ यहाँ छ कि छैन है?
छ, सानो बनाएको छु। जग्गा किन सानो?
जग्गा पनि किन्नु भएको छ, घर पनि बनाउनु भयो। अरू हुन्छ नि त गाउँको जग्गा जमिन बेचेर यहाँ लिनुभएको अथवा आफ्नै पेसा यही पेसाबाटै?
यही पेसाबाट आफ्नो त बाउको घरमै छ त्यसै, बाउको उयो छ, आफूले कमाएको यहीँ।
भनेपछि रुत्तै हात आउनु भयो होइन?
नाङ्गे आएको, नाङ्गे आएको त्यो त
यो घर, यो जग्गा पोखराको घडेरी, घर घडेरी होइन जोड्नु भयो यही पेसाबाट हो?
यही पेसाबाट।
कति हुन्छ दिनको आम्दानी दाइ, कति कमाउनुहुन्छ?
अब पहिला त सस्तो थियो, यो डुङ्गा चलाउने पनि थोरै, जग्गा जमिन पनि थोरैमा पाइन्थ्यो। मैले पहिला 1 घन्टा घुमाएको 20 रुपियाँमा, मन्दिर ल्याउनु पर्थ्यो 5 रुपियाँ ल्याउनु पर्थ्यो एकजना, दुईजना ल्यायो भने पालामा आउँथ्यो।
हजुर।
अनि साहुलाई दिनुपर्ने 2 रुपियाँको मोहर, आफूले लिनुपर्ने 2 रुपियाँको मोहर। त्योदेखि जम्मा गर्दा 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 अनि धेरै सङ्घर्ष गर्नु पऱ्यो नि यत्रो गर्नु त। अनि एउटा जग्गा किन्न पनि अब गुरुङले पैसा दियो, ब्याज भने पनि दियो नि यत्रो केही नभएको मान्छेलाई। अनि उसले 1.5 लाख रुपियाँ दिएर अनि जग्गा सग्गा किन्यो, घर सर बनाइयो। अहिले चाहिँ एउटा छोरो एउटा छोरी, बुढी, सासू ससुरा, इष्टमित्र अहिले सबै वरिपरि छन् सबै।
है,
अहिले सबै आमा बाबु पनि यतै लिएका छु।
छ गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, होइन त?
त्यही भइरहेछ।
त्यो उखानले तपाईँमा पनि लागु गर्यो होइन?
सबै आइरहेछन्, घुमिरहेछन्, सब खुसी छन्।
है,
मै खुसी, आमा बाबु खुसी। बा त अहिले गएको 2 वर्ष हुन लाग्यो, आमा चाहिँ घरै छन्, अनि सासू छैन, ससुरा छन्। अनि हाम्रो परिवार जति सासु ससुरा परिवार जति सबै यहीँ छौँ हतालमै।
है,
बुढीले पनि यही काम गर्थेँ यो डुङ्गैमा।
के गर्नुहुन्छ है? बुढाबुढी नै डुङ्गा चलाउनुहुन्छ?
डुङ्गै चलाउने चाहिँ। अनि दुइटै गरेर त्यस्तो गरेको।
ए, दुइटा बुढाबुढीले डुङ्गा चलाएर चाहिँ।
म एक्लै हुँदा चाहिँ दुइटा डुङ्गा किनेको थिएँ म एक्लै हुने बेलामा।
तपाईँ आफ्नै डुङ्गा पनि छन् अहिले?
छ।
कतिवटा डुङ्गा छन्?
अहिले आफ्नो 6वटा भनौँ।
6वटा डुङ्गा छन्।
यहीँबाट
भनेपछि अहिले अब अहिले गर्दै जाँदाखेरि डुङ्गा पनि रहेछ, आफै पनि काम गर्नुहुन्छ, श्रीमान श्रीमतीको कमाइ अनि डुङ्गाहरूको कमाइले गर्दाखेरि महिनामा कति जति कमाउनुहुन्छ?
महिनामा त अहिले त हुँदैन थोरै, अहिले महिना त्यस्तै 20-22 हुन्छ होला। अहिले त मिसाएर बान्ने चलन छ सबै डुङ्गाको अहिले एक हप्तेबाट त्यो सबै 356 बोट सकेपछि अनि मिसाएर बाँध्ने योजना छ अहिले। त्यो मिसाएर बाँधेपछि एउटा बोटको पालो कहिले 510 कहिले 530 जति पर्छ। अनि त्यही 6वटा बोट कति त्यति आउने भयो।
होइन, दिनमा कति कमाउनुहुन्छ एकमुष्ट?
एक मुष्ट त दिनमा त हुँदैन, आफूले छुट्टै खाएको चाहिँ 400-500 यसो निर्भर चलिरहेको छ अहिले चाहिँ।
हुँदैन।
पहिला त हुन्थ्यो अलिअलि,
त्यही त, मान्छेहरू टन्न अब रस मान्छेहरू टन्न यहाँ हुने पहिला जस्तो हुने हो भनेदेखि चाहिँ कति जतिसम्म कमाउन सक्नुहुन्छ?
अब आजभोलि पहिला र आजभोलि त हुन्छ एउटै। अहिले त खानेकुरो महँगो भयो, पैसा सस्तो भयो। पहिला खानेकुरो सस्तो थियो, पैसा महँगो थियो, हुन त आउँदैन त बराबरी नै हो भए पनि अहिले चाहिँ हुँदैन त्यस्तो।
है,
अहिले त धेरै घटिसक्यो।
त्यही पनि क्या मैले भन्न खोजेँ तपाईँलाई, सबैभन्दा धेरै एक दिनमा कति जति कमाउनु भएको छ?
धेरै म आफूले त त्यस्तै धेरै त कमाइनँ, 700 800।
तपाईँ आफूले मात्रै नभइकन डुङ्गाहरू 6वटा कि 7वटा डुङ्गा पनि छन् भन्नुभयो नि त, त्यो सबै गरेर कति जति हुन्छ त श्रीमतीको कमाइ तपाईँको अनि डुङ्गाहरूको दिनमा 2000 बच्छ भने चोखो बच्ने।
त्यो चाहिँ त्यो सबै कमाइ त्यति दिन भन्छ र 2000 हुन्छ होला। कहिले 1500, कहिले 1500, कहिले 2000, त्यो निश्चित हुँदैन। कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, आए पाइयो आए पाइएन, त्यो चाहिँ हुँदैन, त्यस्तो निजी चाहिँ हुँदैन।
डुङ्गाहरू भाडामा दिने पनि हुन्छ?
भाडामा त पहिला त पाइन्थ्यो, अहिले पाइँदैन।
पाइँदैन। अनि यो 6वटा डुङ्गा चाहिँ के गर्नुहुन्छ त नि?
अब त्यो रोटेसन चल्छ।
ए, तपाईँको त्यो रोटेसन चल्छ, सबै चल्न पाएन होइन त?
पालो पालो। त्यो पालो सक्नु लाग्छ 10 दिन जति।
ए
दिनमा एउटा आउँछ, भोलि दुईवटा आउँछ, पर्सि तिनवटा आउँछ। त्यो पालो पालो गर्दाखेरि अनि धेरै टाइम लाग्छ। अनि अहिले पैसाको धेरै कम भइरहेछ अहिले। खानेकुरो महँगो, रेट घट्यो, रेट बढाएको छैन अहिलेसम्म। अहिले चाहिँ दिबी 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 छ आजभोलि।
तर हुन्छ नि त, अब घर जग्गा जमिन जोड्नलाई विदेशै जानुपर्छ, विदेशमै कमाउन जानुपर्छ भन्ने खालको नेपाली युवा अथवा त्यो जुन नेपाली समाजमा त्यो खालको सोचाइ छ, त्यो त गलत रहेछ नि त। तपाईँ नेपालमै पनि त कमाएर घर घडेरी जोड्न सकिँदो रहेछ भन्ने कुरा तपाईँ एउटा उदाहरण हो नि त, होइन?
सकिन्छ हो। अब त्यो त मैले पनि त हाम्रो छोरालाई विदेश नजा, यहीँ कमाउँ यहीँ बसौँ, पैसा धेरै नकमाउनु थोरै कमाउनु सधैँ कमाउनु भन्ने भन्छु म सबलाई क्या। धेरै नकमाउनु थोरै कमाउनु सधैँ कमाइरहनु। कमाएपछि पैसाको आफ्नो मिहिनेतको चिन्नु पऱ्यो नि, कसरी दुःख गरेर कमाएको छु, कसरी बचाउने, कसरी खाने, कति राख्ने भनेर त सबले विचार गर्नु पऱ्यो नि। विदेशमा अब 10 वर्ष 20 वर्ष काम गरे पनि यहीँ आउनुपर्छ, यहीँ नेपाल आएर फेरि दुःख गर्नु पऱ्यो।
हो।
त्यस कारणले म त सबैलाई भन्छु विदेश नजाउन्, बरु आफ्नै ठाउँमा सहने छोराछोरी इष्टमित्र सबैलाई भेटेर बसेर कमाउनु, बरु थोरै कमाउनु सधैँ कमाउनु। बिमारी हेर्नु पाइयो, खाना लाउन सबलाई वरिपरि हेर्न पाइयो, सबको सेवा भयो नि। त्यस कारणले म त कसैलाई विदेश नजाऊ भन्छु मैले।
हो। कति छन् छोराछोरी, कति छन् दाइ?
बरु मेरो एउटा छोरी एउटा छोरी।
दुईवटा सन्तान छन्। भनेपछि सुखी परिवार पनि हुनुहुन्छ, परिवारलाई पुग्ने सम्पत्ति पनि कमाइसक्नु भयो।
कमाएको त हो नि त, अब सकिनु लागिसक्यो, आम्दानी बन्द भइसक्यो।
अहिले तपाईँको घर घडेरीहरू बेच्ने हो भने कतिसम्म जान्छ?
अहिले बेच्नु त धेरै जाँदैन, त्यस्तै आनाको 30,
30 लाख। कति आना छ जमिन?
3 आना।
3 आना जमिन छ। घर चाहिँ कति जतिको होला?
घर त घरको अहिले मूल्य नै हुँदो रहेन, जग्गा मात्रै हुँदो रहेछ। त्यो घर बनाएको भइसक्यो 16-17 वर्ष, त्यो त आउँदो रहन्छ त्यसको त।
हो।
त्यसको आउँदो रहन्छ, घरमा जग्गा मात्रै। अनि
भनेपछि तपाईँसँग 1 करोडको सम्पत्ति छ होइन?
त्यति रहेछ घर।
डुङ्गा चलाएर तपाईँले 1 करोडको सम्पत्ति जम्मा गर्नु सक्नुभयो, जोड्न सक्नुभयो, कस्तो लाग्छ?
त्यो खुसी लाग्छ लाग्नु त पहिला त। अब अहिले चाहिँ र आफू 55-56 वर्ष भइसकेँ, अब घट्ने घट्ने बेला भइसक्यो, अब चाहिँ सकिनँ होला जस्तो लागिरहेको छ अहिले।
है।
उमेर ढलिसक्यो।
तपाईँ कहिलेकाहीँ गाउँ जानुहुन्छ सिन्धुलीतिर?
सिन्धुली जान्छु।
जानुहुन्छ? के भन्नुहुन्छ तपाईँलाई तपाईँका गाउँ समाजका अथवा जसले तपाईँको प्रगति देखेर छक्क पर्नेहरू हुन्छ नि त है?
ए सब खुसी हुन्छन्, ए चङ्खेले यसो गर भन्छन्, राम्रो गरेछ भन्छन्।
तपाईँको नाम चाहिँ चङ्की हो, अघि त अर्कै नाम भन्नुभएको थियो त।
यहाँ चाहिँ फेमस नाम चाहिँ चङ्खे भन्छन्। अहिले म चङ्खे भएको 30 वर्ष घट्यो।
किन चङ्खे हुनुभयो त?
जब यहाँ पोखरा टेकेपछि अनि साथीहरूले यहाँ एउटा मान्छेहरूले सबैले ल धेरै हाँस्ने बोल्ने सबैलाई हँसाउने भएर अनि सबैले चङ्खे चङ्खे भन्दा एउटा सानो पनि थिएँ, भर्खरैको पनि थिएँ, त्यस्तै 20 जति पुगेको थियो होला आइपुग्ने बेलामा। अनि त्यति बेला अनि सबैले हाँस्ने, घरका मान्ने, जहाँ पनि फुरुफुरु गर्ने, सबै खुसी भए। अनि हल्लुङ्गो तैँले जसले काम गरे पनि मान्ने, जहाँ जहाँ पनि जाने, जे गरे पनि गर्ने। अनि गरेपछि सबैले खालि चङ्खे भन्न थाले। अनि अहिले चङ्खे भएको 30 वर्ष भयो अहिले।
है, तपाईँलाई चङ्खे भन्दाखेरि खुब आनन्द आउँछ
मलाई जे भने आनन्द आउँछ।
हो?
मलाई अहिलेसम्म डुङ्गा चलाएको 30 वर्ष कटो, अहिलेसम्म म निराश पनि भएको छैन, हुन्न पनि, कोहीसँग तँ र म पनि भएको छैन। तँ यस्तो म यस्तो कति दिन कहाँ दिन झगडा हुन्छ, हानाहान हुन्छ।
यहाँ
म अहिलेसम्म कोहीसँग पनि गेस्टसँग पनि भएको छैन। इष्ट मित्र दाजुभाइ यहाँ वरिपरि छिमेक छेमेक कोहीसँग पनि तँ र म भएको छैन, कोहीसित पनि। सब खुसी नि, हाँस्ने बोल्ने नाच्ने, म निराश कुन्ने हुन्न पनि।
है। यसो डुङ्गा चलाउँदै गर्दाखेरि तपाईँले गेस्टहरू हुन्छ नि त, विदेशी गेस्टहरूलाई पनि बोटमा लिएर हिँड्नुहुन्छ होला, हिँड्नु भएको छ?
ए कति दिन कति यत्रो वर्ष भइसक्यो मुलुक
त्यसरी हिँड्दै गर्दाखेरि कहिलेकाहीँ गेस्टहरू खुसी भएर टिप्स दिएका पलहरू छन् किन?
त्यो त दिइहाल्छ नि।
कति दिन्छन्?
अब डलर 1 रुपियाँ,
कतिसम्म पाउनुभयो धेरै? डलर त 1 रुपियाँ।
नेपाली त 500सम्म दिन्छन्, कोही 200 दिन्छन्, कोही 50 दिन्छन्, धेरै जसोले सबले दिन्छन्।
ए, त्यसो भए त तपाईँको पारिश्रमिक अथवा दिनभरि कमाएको कमाइ भन्दा पनि त्यो कहिलेकाहीँ त टिप्सबाट धेरै पैसा आउँछ होला।
हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तै 700-800 1000 1500 हुन्छ कहिलेकाहीँ, सबले खुसी भएर दिन्छन् नि।
दिनै पछि टिप्स भेट्नुहुन्छ नै
होइन, कोही एक दिन कहिलेकाहीँ 2 दिन बेला भेटिन्छ सधैँ, धेरै जसो भेटिन्छ।
है?
जसले पनि दिएकै हुन्छन्, 150 500 1000सम्म दिन्छ।
है, छोराहरू के गर्नु, छोरा के गर्नु, छोरी के गर्नुहुन्छ?
अब छोराछोरी त विदेश जाने तर्खरमा छन्,
अनि भर्खरै भन्नुभयो नेपालमै गर्नुपर्छ, थोरै कमाउनुपर्छ।
भनेको त मान्दैन त, यहाँ डुङ्गै नचलाउने, यस्तो काम कसले गर्छ? तिनीहरूले के भन्छन्, अब तपाईँले चाहिँ गाउँबाट पोखरा आउनुभयो, पोखरा आएर यस्तो गर्नुभयो, अब हामी विदेश गएर गर्छौँ, तपाईँलाई लगेर पाल्छौँ खुवाउँछौँ, तपाईँले बालाई लिएर यहाँ पालेछ, हामी तपाईँलाई मलाई पाल्छौँ बा भनेर फुर्ती दिएका छन्। अब तिनीहरूले के गर्छ हेरौँ, हेरौँ के गर्छन्। अब मैले त आमा बाइले पालेको छु, सासु ससुरा पनि आएको थिएँ, बसेका छन्। अनि मेरो स्त्री त सबै त्यही छन्, छोराले म त्यसै गर्छु भनेछ। अनि मैले नदा कान्छ, अब सानो यत्रो घर छँदैछ, बस्ने बास छँदैछ, आम्दानी ठाउँ छँदैछ, अब सानो यसो बिहा गरौँ, टेढेमेढे गरौँ, बस जानु पर्दैन भनेको। छोरो के भन्छ, किन नजाने, अब मेरो पैसा कमाउने पाला आयो, पछि मैले पैसा कमाइनँ भने तेरो छोराछोरी मैले पालिदिनु पर्ने, स्वास्नी मैले पालिदिनु पर्ने, तँ नकमाउने भनेर कराउनलाई हो, म पनि कमाइ देखाइदिन्छु भनेर फुर्ती लाग्यो। अनि लु नि त जा भनेर चाहिँ र न्युजिल्यान्ड पठाइयो।
ए, पठाउनु भयो न्युजिल्यान्ड?
पठाएको, पठायो। अनि त 15-16 महिना बसेर आयो। पढाइ छुट्टी भयो त 40 दिन, 40 दिन छुट्टी भएपछि अनि त्यहाँदेखि उतै बसेर त बरु हुन्थ्यो, आइहाल्यो। आएपछि कोरोना लाग्यो, जान पाएन। अनि अहिले घरै बसिरहेको छ, फेरि जाने भनेर कोसिस गर्दैछ। अनि म चाहिँ नजा कान्छ, जानु पर्दैन भने नि थाहा भन्थे, तपाईँले यहाँ आमा बालेर पालेछ, पैसा कमायो घर छोडेर, हामी पनि त्यसै गर्छौँ भनेर लुडेका छन् क्या। छोरी पनि त्यसै भन्थे, तपाईँलाई चाहिँ बाबामासित भागेर हिँड्यौ रे, केही नलिकन आएर यस्तो यस्तो आम्दानी गऱ्यौ, यस्तो यस्तो गऱ्यौ, हामी पनि देखाइन्छौँ तिमीलाई, हामी पनि बस्छौँ यहाँ, हामी अन्त्य ठाउँमा जान्छौँ भनेर चाहिँ उनीहरू कसिया गएका छन्।
कसिया छन्, कसिया छन्।
अनि म लु कसिया त अब छोरो भयो 23 वर्ष, छोरी भयो 25 वर्ष भयो, तिनीहरू कसिया छन्। लु त जानिँदै कसिरहेका छन्।
छोरी पनि विदेश जाने रे?
अब म यत्रो बुढो भइसकेँ, बुढी भइसकेँ 45 वर्ष। अनि लु जाऊ जाऊ भनिरहेको छु, अब के गर्छन् कसिने त भनेर भने मान्दैन।
है, हुन्छ त। यो तपाईँको सफलता अनि प्रगतिका कुराहरूले सुनेर हामीले पनि कुराकानी गरेका थियौँ, कुरासँग जोडिनु भयो, संवाद गरिदिनु भयो, समय दिनुभयो। अझै तपाईँ प्रगतिका खुड्किलाहरू चढ्दै गर्नुहोला। यो समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद। ल।